हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
सबैलाई जय मसीह। मिडविक सर्भिसमा म स्वागत गर्न चाहन्छु। हामीले परमेश्वरको राज्यमा जहिले हामीले इन्भेस्ट गर्नुपर्छ, जस्तो उहाँको राज्यमा हामीले इन्भेस्ट चाहिँ कसरी गर्छौँ भने, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ उपवास बस्नुहुन्छ, जब तपाईँ सेवा सङ्गति जानुहुन्छ, जब तपाईँ वचन सुन्नुहुन्छ, जब तपाईँले यो कुरो जीवनमा लागिराख्नुभयो भने, जीवनमा लागिराख्नुभयो भने प्रत्येक समय तपाईँले उहाँको राज्यमा इन्भेस्ट गरेको हुन्छ अनि त्यो चाहिँ व्यर्थ हुँदैन। अनि त्यसले तपाईँको जीवनमा पछिको दिन जब समय आउँछ, समय आउँदाखेरि तपाईँले त्यसको लागि कटानी गर्न सक्नुहुन्छ। आज म तपाईँलाई केही कुरा वचनबाट सिकाउन चाहन्छु। अनि आज चाहिँ हामी परमेश्वरको जस्तो जीवनको बारेमा हामी हेर्नेछौँ, Zoe, the God kind of life. म तपाईँलाई नेपालीबाट पहिले पढेर सुनाउँछु। यूहन्ना 10:10ले भन्छ, यो सबैले जानेको वचन हो, तर म आज तपाईँलाई केही कुरा यहाँबाट रहस्य बताउन चाहँदैछु। यूहन्ना 10:10ले भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछन्, म त तिमीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यहाँ प्रभु येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न मात्र भनेर आउँछन्, तर म चाहिँ तिमीहरूले जीवन पाउन्, त्यो जीवन पनि प्रशस्त प्रशस्त मात्रा पाउन् भन्ने हेतुले म आएँ। अनि इङ्ग्लिसबाट म तपाईँलाई पढेर सुनाउँछु। अनि इङ्ग्लिसबाट यसो भन्छ, The thief does not comes except to steal and to kill and to destroy. I have come that you may have life and that they may have it more abundantly. अब यहाँनिर तपाईँले लाइफ भन्ने शब्द, जीवन भन्ने शब्द बाइबलमा तपाईँले पाउनुहुन्छ, ताकि यसलाई ग्रिक भाषाबाट अलग अलग तरिकाले ट्रान्सलेट गरिएको छ। एउटा लाइफ छ अनि अर्को इटर्नल लाइफ छ, एउटा जीवन अनि अर्को अनन्त जीवन छ। अनि यो प्यासेजमा चाहिँ यहाँ तपाईँले लाइफ भन्ने शब्द चाहिँ ग्रिक भाषामा यसलाई चाहिँ जोए भन्छ। जोए भनेको चाहिँ गड काइन्ड अफ लाइफ। सबैले लेख्नुहोस्, जोए भनेको के अरे? God kind of life. तर इटर्नल लाइफलाई ग्रिक भाषाबाट जोए आइनस भन्छ। जोए आइनस भनेको चाहिँ इटर्नल लाइफ, अनन्तको जीवन। अनि यहाँ प्रभु येशूले भन्नुभयो, म चाहिँ तिमीहरूले जोए पाउनको निम्ति, अनि त्यो जोए पनि कति भन्दाखेरि प्रशस्त मात्रामा। म चाहिँ किन आएँ, के हेतुले आएँ? प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमीहरूले जीवन पाउन्, त्यो जीवन पनि कस्तो, अलिकति थोरै होइन, तर प्रशस्त मात्रामा जीवन पाउन्। अब यो जीवनको बारेमा हामीले यसलाई सही तरिकाले नबुझेको कारणले गर्दाखेरि हामीले एउटा महिमित आशालाई मात्र पर्खिराखेको छौँ। त्यो एकदमै राम्रो, त्यो आशालाई हामीले पर्खिनुपर्छ। तर जीवनको बारेमा हामीले नबुझेको कारणले गर्दाखेरि जुन प्रभु येशूले चाहनुभएको जीवन चाहिँ हामीले संसारमा उपभोग गर्न पाएको छैनौँ। सुन्दै हुनुहुन्छ? अनि प्रभु येशू संसारमा आउनुभयो। उहाँ आउनु हुँदाखेरि हामीलाई अनन्त जीवन मात्र होइन, तर उहाँले आफ्नै पिताको जीवनलाई लिएर आउनुभएको थियो, परमेश्वरको जीवनलाई उहाँले लिएर आउनुभएको थियो। अनि त्यही परमेश्वरको जीवन चाहिँ आज उहाँले हामीलाई दिन चाहनुहुन्छ। सुन्दै हुनुहुन्छ? हाम्रो आशा मृत्यु पछाडि मात्र होइन, तर हाम्रो आशा मृत्यु अगाडि पनि उहाँले दिनुभएको छ। जुन आशामा चाहिँ जीवन छ, जुन जीवन चाहिँ हामी आफैले पाएको होइन, जुन जीवन चाहिँ हामीले परमेश्वरबाट पाएको, त्यो जीवन कस्तो भन्दाखेरि परमेश्वर जस्तो जीवन, परमेश्वरको जस्तो जीवन। मत्ती 6:10ले भन्छ, तपाईँको राज्य आओस्, तपाईँको जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अब सुन्नुहोस् है, परमेश्वरको राज्यमा चाहिँ उहाँको जीवन छ। म फेरि भन्छु, परमेश्वरको राज्यमा चाहिँ उहाँको नै जीवन छ अनि उहाँको जीवन नै फेरि पृथ्वीमा आएको उहाँ चाहनुहुन्छ। अब तपाईँ मलाई प्रश्न गर्नुहुन्छ होला, परमेश्वरको जीवन भनेको कस्तो हो? सुन्नुहोस् है, परमेश्वरको जीवन भनेको कस्तो? जब तपाईँ स्वर्गीयको लागि सोच्नुहुन्छ, स्वर्गीयको लागि सोच्नुहुँदाखेरि जहाँ दुःख छैन, जहाँ रोग र बिराम छैन, जहाँ श्राप छैन, त्यो स्थान तपाईँले सोच्नुहुन्छ। त्यही जीवन चाहिँ जस्तो स्वर्गीयमा उहाँको इच्छा छ। अनि स्वर्गीयमा चाहिँ परमेश्वरको जीवन भएको कारणले गर्दाखेरि त्यही जीवन उहाँले यो संसारमा उपभोग गरेको चाहनुहुन्छ। प्रभु येशू आत्मामा उहाँ आउनु भएन, उहाँ शरीरमा देहाधारी हुनुभयो। अनि उहाँ शरीरमा किन देहाधारी हुनुभयो भन्दाखेरि किनभने उहाँको शरीरबाट हामीले सिकौँ, उहाँको शरीरबाट हामीले के कुरा पाउन् भन्नको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई शरीरमा पनि एउटा उद्देश्यमा पठाउनुभयो। प्रभु येशू शरीरमा उहाँ हुनुहुन्थ्यो। शरीरमा भएको कारणले गर्दाखेरि दियाबलसबाट उहाँ परीक्षामा लगिनुभयो। तर परीक्षामा लगे तापनि उहाँ पापरहित भएर विजयी हुनुभयो। प्रभु येशूले हुरी र बतासलाई उहाँले हप्काउनुभयो, उहाँले शान्त पारिदिनुभयो, उहाँले मरेकोलाई उठाउनुभयो, जगाउनुभयो, बिरामीलाई उहाँले निको पार्नुभयो, दुष्ट आत्माबाट लागेकोलाई उहाँले छुटकारा गर्नुभयो। कारण यी सबै किन अलौकिक कुरा प्रभु येशूले आफ्नो कार्यमा गर्नुभयो? तपाईँलाई थाहा छ सेवकाईमा किन गर्नुभयो? किनभने प्रभु येशूले पनि परमेश्वरको जीवनलाई बोक्नुभएको थियो। अनि त्यही परमेश्वरको जीवन अहिले हामीले बोकेको छौँ। त्यही परमेश्वरको जीवन हामीले बोकेको कारणले गर्दाखेरि परमेश्वरको जीवन मानिसले हामीमा देख्दछ। पहिलो यूहन्ना 5:12 भन्छ, जोसँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, अनि जोसँग परमेश्वरको पुत्र हुनुहुन्न त्योसँग जीवन छैन। अब हेर्नुहोस् है त, जोसँग पुत्र हुनुहुन्छ त्योसँग जीवन छ। यो जीवन भन्ने बित्तिकै मान्छेले ठिक्कै सोचिहाल्छ अनन्त जीवन हो। हामीले त्यो आशा हामीले पाएको छौँ। अनन्त जीवन त नि नरकमा पनि अनन्त जीवन हुन्छ, हो किन भन्नुहोस् त? नरकमा पनि अनन्त जीवन हुन्छ, त्यो जीवन कहिले पनि मर्दैन। तर यो जय आइनोस् भनेको नि क्वालिटी अफ लाइफ भन्छ, जस्तो चाहिँ गुणस्तरीय जीवन। सुन्दै हुनुहुन्छ? लाइफ त तपाईँले जहीँ पनि पाउनुहुन्छ, तर जुन यो प्रभु येशूले भन्नु चाहनुभएको चाहिँ जो चाहिँ पुत्रमा छ त्योसँग जीवन छ भनेको चाहिँ, जो चाहिँ पुत्रमा छ भनेको चाहिँ त्योसँग गुणस्तरीय जीवन छ भनेको, क्वालिटी लाइफ उसँग छ भनेको। अनि प्रभु येशूले हामीलाई प्रशस्तताको जीवन चाहिँ कस्तो भने क्वालिटी दिनुभएको छ, त्यसमा गुणस्तरीय लुकेको छ। अनि उहाँ स्वास्थ्य पनि गुणस्तरीय स्वास्थ्य, अलिकति होइन, माथिको स्वास्थ्य, सबै कुरामा, परिवारमा, सम्बन्धमा, आर्थिकमा, सबै कुरामा गुणस्तरीय उहाँ चाहनुहुन्छ। किनभने हामी पुत्रमा छौँ, अनि जोसँग परमेश्वरको पुत्र छैन त्यसमा जीवनै छैन। अब मैले भन्नु चाहेको होइन के संसारको मान्छे धनी छैन? अफकोर्स उनीहरू धनी छ, उनीहरूसँग ठुलो बेड खाटहरू छ, तर उनीहरूलाई निन्द्रा लाग्दैन। सुन्नुभयो? उनीहरूसँग सायद होला ठुलो ठुलो जमिन भए तापनि, उनीहरूसँग होला ठुलो ठुलो सम्पत्ति भए तापनि, तर उनीहरूको थाहा छ दाम्पत्य सम्बन्ध उनीहरूको स्वास्थ्य छैन। पिर र व्यथा बोकेर उनीहरू हिँडेको छ। भित्र उनीहरूको रुवाई चिच्याइ कसलाई पनि चाल पाएको छैन। उनीहरूले आफूमा भएको टेन्सनहरूलाई, फिक्रीहरूलाई मार्नको लागि उनीहरूले डिफ्रेन्ट तरिकाको इन्जेक्सनहरू लगाइरहेको छ। उनीहरू स्वस्थ छैन। राम्रो घर भए तापनि उनीहरू राम्रो घरमा बस्नु पाएको छैन। अस्पताल उनीहरूको घर भइरहेको छ। राम्रो राम्रो गाडी भए तापनि उनीहरू राम्रोसँगले कुदाउनु सकेको छैन। कारण किन भन्दाखेरि उनीहरूसँग जीवन चाहिँ छ, तर क्वालिटी अफ लाइफ उनीहरूसँग छैन। र प्रभु येशूले हामीलाई जीवन दिनु आउनुभएको छ। त्यो जीवन क्वालिटी अफ लाइफ कस्तो भन्दाखेरि प्रशस्तताको लाइफ उहाँले हामीलाई दिनु आउनुभएको छ। आमेन, हालेलुया। अनि हामीले प्रभु येशूलाई विश्वास गरेको हाम्रो आत्माको लागि मात्र होइन प्रिय, हाम्रो शरीरको लागि पनि हामीले पाएको छौँ। उहाँ चाहनुहुन्छ हामी आत्मामा बढेको, उहाँ चाहनुहुन्छ सामाजिक तरिकाले हामी बढेको चाहनुहुन्छ। त्यति मात्र होइन, उहाँ भौतिक रूपमा बढेको पनि चाहनुहुन्छ। किनभने गुणस्तरीय जीवनले चाहिँ सबै कुरालाई समेटेको हुन्छ। आमेन। यता राम्रो छ, यता फाटेको छ भने त्यसलाई गुणस्तरीय जीवन भन्दैन। सम्पत्ति त आर्जन गर्यो परमप्रभुको शक्तिले, तर दाम्पत्य सम्बन्ध फाटिरहेको छ भने त्यसलाई गुणस्तरीय जीवन भन्दैन। तर गुणस्तरीय जीवन यस्तै हो, पवित्र आत्मामा उहाँको धार्मिकता, शान्ति र आनन्द हो। आमेन। अनि त्यो जीवन चाहिँ प्रभु येशूले हामीलाई दिन आउनुभएको छ। जब यो कुरालाई हामीले विश्वास गर्छौँ नि, गर्नु बित्तिकै उहाँको गुणस्तरीय जीवन, क्वालिटी अफ लाइफ हामीले एचिभ गर्न सक्छौँ, त्यसलाई हामी रिसिभ गर्न सक्छौँ। अलि विश्वासीहरू यति मात्रै उनीहरूलाई थाहा छ, कतिजनालाई जस उकाली ओह्राली धाइयो, येशू पाइयो, अब के चाहियो, गइयो स्वर्ग। त्यति मात्र होइन, हामी कहिले पनि रोगी भएर नमरौँ। सुन्नुभयो? रोगी भएर कहिले पनि हामी नमरौँ, गरिब भएर हाम्रो जीवन अन्त्य हामीले नगरौँ। तर जुन उहाँले दिनुभएको क्वालिटी अफ लाइफलाई हामीले सबै एम्टी गरेर, खाली गरेर मात्र हामीले मऱ्यौँ भने अनि मात्र हामीले चाल पाउँछौँ, ओहो, क्वालिटी अफ लाइफ, गुणस्तरीय जीवन प्रभु येशूमा के रहेछ भनेर। यूहन्नाको पुस्तक 5:26 भन्छ, किनभने जसरी पिता आफैमा जीवन छ, त्यसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। पितामा जीवन थियो अनि पिताको जीवन अन्तिममा पिताले पुत्रमा अधिकार दिनुभयो, ताकि सबै जीवनको स्रोत उहाँले आफ्नो पुत्रमा राखिदिनुभयो। अनि उहाँको पुत्रमा जीवनको स्रोत राखेको कारणले गर्दाखेरि उहाँले हामीलाई त्यो स्रोतबाट हामीले पाउने त्यो बेनिफिट हामीले पाइरहेको छौँ। आमेन। तपाईँलाई थाहा छ, जे कुराको पनि इफेक्ट अगाडि आउँछ। सुन्दै हुनुहुन्छ? हामीले अनन्त जीवन हाम्रो आत्मामा पाएको छौँ। अनि अनन्त जीवन हामीले आत्मामा पाए तापनि त्यसको प्रभाव हामीले अगाडि नै चाल पाउँछौँ। मैले अनन्त जीवन पाएको छु, अझै पनि दुष्ट आत्मा लागिरहेको छ भने त्यसलाई भन्दैन, तपाईँभित्र अनन्त जीवन छैन। अनि अनन्त जीवन यदि हामीले पाएको छौँ भने त्यसको एफेक्ट, प्रभाव हाम्रो जीवनमा बढ्नुपर्छ। आमेन। बढ्नुपर्छ। नत्र त यदि हाम्रो जीवन चाहिँ धर्म परिवर्तन गरेको जस्तै मात्र भयो भने के गर्नु, नगर्दा भइहाल्थ्यो नि। धर्म परिवर्तन गर्दा, धर्म परिवर्तनले मात्र हुँदैन, हाम्रो जीवन परिवर्तन हुनुपर्छ। जीवन कस्तो? गुणस्तरीय जीवन। आमेन। अब एकैचोटि हामी बढ्न सक्दैनौँ यो क्वालिटी अफ लाइफमा, it takes time. तर समय लागे तापनि आस्ते आस्ते त्यो कुरामा हामी पुग्न सक्छौँ, किनभने हाम्रो जीवनको स्रोत प्रभु येशू हुनुहुन्छ। प्रभु येशू जीवनको स्रोत भएको कारणले गर्दाखेरि केही कुरा उहाँमा अन्तिम हुँदैन, सिद्धिँदैन। जति तपाईँले माग्नुहुन्छ उहाँ आफै भरिनुहुन्छ। आमेन। जति तपाईँ माग्नुहुन्छ उहाँ त्यति आफै भरिनुहुन्छ। जब खडेरी लाग्यो, खडेरी लाग्दाखेरि इजरायलमा एकजना विधवाको घरमा रोटी मात्र अलिकति तेल हुन्छ। अनि एलिया गएर भन्छ, त्यो तपाईँको सबै मलाई दिनुहोस्। त्यो स्त्रीले भन्छ, अब यति छ, मेरो छोरा र म खाएर मरौँ भनेर बसिरहेको छु। अनि तर त्यो स्त्रीलाई भन्छ, एलियाले भन्छ, तपाईँसँग के छ? मसँग तेलको त्यो भाँडा मात्रै छ, भाँडा, अनि त्यो ल्याउनुहोस्, अनि छिमेकीलाई मागेर ल्याउनुहोस्। उसले सबै बटुलेर ल्याउँछ त्यो तेलको भाँडाबाट। जब उसले लाउँछ नि, त्यो सानो तेलको भाँडाबाट अरू भाँडामा लाउँदाखेरि सबै तेलहरू त्यो भाँडाको तेलहरू भरिन्छ। अनि एलियाले सोध्छ, तपाईँसँग भाँडा सिद्धियो? अँ, यति नै भाँडा सिद्धियो। अन्तिममा तेल पनि सिद्धिन्छ। त्यो भन्नु चाहेको चाहिँ प्रभु येशूमा जीवनको स्रोत छ। त्यो जीवनको स्रोत चाहिँ कहिले पनि अन्त हुँदैन। जति मानिस बढे तापनि त्यति नै उहाँको तेल बढिबस्छ। तर हाम्रो काम चाहिँ के हो भन्दा त्यो गुणस्तरीय जीवनमा जाने। एक्सिलेन्टको कहिले पनि बाउन्ड्री हुँदैन, उत्कृष्टताको नि कहिले पनि सीमा हुँदैन। जहिले पनि त्यो क्वालिटी अफ लाइफ हामीले बढेर गइराख्नुपर्छ, गइराख्नुपर्छ। जबसम्म मान्छेले हाम्रो जीवनमा त्यो गुणस्तरीय जीवन देख्दैन नि, इसाई जीवन के हो भनेर मान्छेले चाल पाउँदैन। हामी परमेश्वरको ज्योति हामीमा छ, अनि त्यो ज्योति चाहिँ उहाँको जीवन हो।
अनि त्यो जीवन चाहिँ अन्धकारमाथि चम्किन्छ। उहाँको ज्योति चाहिँ अन्धकारमाथि चम्किन्छ। अनि जब अन्धकारमाथि चम्किन्छ अनि मात्रै मान्छेलाई थाहा हुन्छ हामीमा भएको ज्योति। अब त्यो क्वालिटी अफ लाइफ तपाईँले हाइड्रो पावरमा पाउनुहुन्न। संसारको ज्योति हामी हुनु भन्नु बित्तिकै टर्च लाइट लिएर रातभरि हिँड्नु भनेको होइन, त्यो फेरि त्यो मूर्ख हामी नसम्झ्यौँ। तर हाइड्रो पावरमा गएर फेरि त्यो लाइट फेरि बनाउने होइन, हामी बिजुली बत्ती होइन। ज्योति भनेको चाहिँ हामीभित्र एउटा ज्योति छ। सुन्नुहोस् है, बाइबलमा यस्तो रहस्य छ कि जब परमेश्वरले इजरायलमा मिश्र देशमा अँध्यारो पठाउनु भयो नि, बाइबल यति भन्छ, इजरायलीको घरमा मात्र ज्योति थियो भन्छ। हेर्नुहोस् है, there is light in the dwelling भन्छ। त्यो ज्योतिको प्रभु येशूले कुरा गर्नुभएको सुन्दै हुनुहुन्छ। म मिश्री भएँ नि होइन, इजरायलीको घरमा आउँदाखेरि त्यो अन्धो नै हुन्थ्यो, उसले देख्थेन। सुन्दै हुनुहुन्छ नि? तर इजरायलीहरू जब बाहिर निस्किँदाखेरि उनीहरू टुइँ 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 हुन्थ्यो। त्यो कस्तो खालको त्यो अँध्यारो कस्तो खालको ज्योति उहाँले लगाइदिनु भयो, हामी विचार गरौँ त। त्यतिखेर सायद मिश्रीहरूले कति दुःख पाएला होइन त, भन्नुहोस् त। के भन्छ भने उनीहरू ठाउँदेखि उठ्नु सकेन भन्छ। हेर्नु है, मिश्रीहरू नि आफ्नो ठाउँदेखि उनीहरू उठ्नु सकेन भन्दाखेरि कस्तो राति थियो होला। ल मेरो रेस्टरुम नि, म जहिले गएको रेस्टरुम एक दिनभरि रातभरि लाइन गए तापनि अँध्यारोमा म पुग्नु सक्छु, छमछम पारेर। सिरियसली म पुग्नु सक्छु। तपाईँ पुग्नु सक्नुहुन्छ कि हुन्न भन्नुहोस् त? सक्नुहुन्छ। तपाईँको रेस्टरुम टाढो छैन, 1.5 किलोमिटर छैन, 3 खुट्टा परतिर रेस्टरुम होला, जो पनि पुग्नु सक्छ। तर मिश्रीहरू सकेन, आफ्नो ठाउँदेखि उठ्नु सकेन भन्दाखेरि कस्तो रात थियो होला। तर इजरायलीको घरमा उनीहरूको जीवनमा ज्योति थियो भन्छ। त्यो जीवन ज्योति कस्तो होला म आफै नै विचार गर्छु। प्रभु येशूलाई म स्वर्गीयमा गएर त्यो ज्योतिको बारेमा सोध्छु म एकपल्ट, तपाईँले कस्तो ज्योति पठाउनु भयो? आमेन। अनि त्यही ज्योतिको बारेमा उहाँले भन्दै हुनुहुन्छ। Praise the Lord. अनि हामी चाहिँ जबसम्म हामी चम्किँदैनौँ तबसम्म संसारको मान्छेले ज्योति चाल पाउँदैन। संसार अन्धकार छ। सुन्दै हुनुहुन्छ? अन्धकार भन्ने बित्तिकै घाम पनि डुब्यो, जुन पनि डुब्यो, बत्ती पनि गयो मैले भन्नु चाहेको होइन। स्पिरिचुअली हामीले यो अन्डरस्ट्यान्डिङ हामीले गर्नुपर्छ। संसार अँध्यारो छ तर हामी ज्योति हौँ। आमेन। हामी ज्योति भएको कारणले गर्दाखेरि हामी ज्योतिमा हिँडडुल गर्नुपर्छ। यूहन्नाको पुस्तक 1:4 मलाई कति धेरै मनपर्छ। यूहन्ना 1:4, उहाँमा जीवन थियो, त्यो जीवन मानिसको ज्योति थियो। त्यो ज्योति अन्धकारमाथि चम्कन्थ्यो र अन्धकार त्यसमाथि विजय भएको थिएन। हेर्नुहोस् न, उहाँमा के थियो रे? जीवन थियो। त्यो जीवन चाहिँ मानिसहरूको के थियो रे? ज्योति थियो। अनि त्यो ज्योति चाहिँ अन्धकारमाथि चम्किन्थ्यो अनि अन्धकार त्यसमाथि विजय भएको छैन, बाइबलले बताउँदछ। हेर्नुहोस् त, मानिसले भन्छन् हामी ज्योति हौँ भनेर। त्यो ज्योति कसरी प्रकट हुन्छ? बाइबल यति मात्रै भन्छ, जबसम्म परमेश्वरको जीवन हामीमा देखिँदैन नि तबसम्म उहाँको ज्योति मानिसले देख्दैन। सुन्दै हुनुहुन्छ? परमेश्वरको जस्तै जीवन जब हाम्रो जीवनमा देख्दैन नि तबसम्म मान्छेले त्यो ज्योति देख्न सक्दैन। हेर्नुहोस् त, उहाँको ज्योति हामीभित्र छ। ख्रीष्टको त्यो महिमाको ज्योति जबसम्म जीवन हामीमा भरपूर्ण हुँदैन, जबसम्म उहाँको ख्रीष्टको त्यो ज्योति हामीबाट पुरा भएर बाहिर निस्किँदैन तबसम्म त्यो ज्योति मानिसहरूले देख्दैन। हामी संसारको ज्योति हौँ भन्छ, तर यदि हाम्रो जीवन चाहिँ परमेश्वरको जस्तो जीवन छैन भने, उहाँको जस्तो जीवन छैन भने मान्छेले ज्योति देख्दैन, झन् कालो तपाईँबाट बग्छ। तपाईँ रोगी हुनुहुन्छ, गरिब हुनुहुन्छ, श्रापित हुनुहुन्छ, बन्धनमा हुनुहुन्छ, म ज्योति हुँ, संसारको ज्योति हुँ भन्यो भने हुँदैन। तपाईँबाट बरुभन्दा साङ्लाहरूले अरूलाई बाँधिराखेको हुन्छ। परमेश्वरको जस्तो जीवन हामीमा छ, त्यो जीवन छुटकारा, आनन्द, चङ्गाई, शान्ति र धैर्यता हाम्रो जीवनबाट पवित्र आत्माको फलहरू जब बग्छ नि, अनि मान्छेले चाल पाउँछ, ओहो यसमा केही रहेछ भनेर। अनि त्यो उनीहरूको निम्ति चाहिँ ज्योति हो।
पावलले त्यो भएर हामी खुल्लम पत्री भन्छ। प्रभु येशू भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हो अनि डाँडामा बसलेको सहर हो जो लुक्न सक्दैन। कसै मान्छेले बत्ती बालेर त्यसलाई पाथीले छोप्दैन, तर सामदानमा राख्छ। अनि उहाँले भन्नुभयो, तिमीहरूको ज्योति पनि मानिसहरूमा चम्कोस्, ताकि मानिसहरूले तिमीहरूको ज्योति देखेर, तिमीहरूको सुकर्म देखेर परमेश्वरलाई महिमा दिउन् भनेर तपाईँले मत्ती 4 पाउनुहुन्छ। हेर्नुहोस् त, प्रभु येशूले भन्नुभयो, तिमीहरू संसारको के हो रे? ज्योति हो। सुन्नुहोस् है त, हामी संसारको ज्योति हौँ अनि डाँडामा बसलिएको सहर हौँ जो लुक्न सक्दैन। अनि मान्छेले बत्ती बालेर पाथीले छोप्दैन भनेको के कुराले छोप्दैन, तर त्यसलाई सावधानमा राख्दछ। यदि प्रत्येक विश्वासीमा परमेश्वरको जीवन बाहिर निस्क्यो भने नि कोही मान्छेले गेस गर्नु सजिलो अप्ठ्यारो पर्दैन, थाहा पाइहाल्छ। सुन्दै हुनुहुन्छ? परमेश्वरको जीवन जब विश्वासीको जीवनबाट मान्छेले देख्छ नि, त्यसलाई एक्स्ट्रा अर्डिनरी म्यान भनेर चाल पाइहाल्छ मान्छेले, देखि रेकग्नाइज छिट्टो गर्छ। किनभने हामीमा भएको परमेश्वरको जीवन चाहिँ जब बाहिर प्रकट हुन्छ नि, हामीले भन्नु पर्दैन म ज्योति हुँ, ज्योति हुँ भन्नु पर्दैन। उहाँको जीवन तपाईँबाट बाहिर निस्क्यो भने मान्छेलाई त्यो महिमा मान्छेमा प्रकट भइहाल्छ। बत्ती बालेर जब हाम्रो जीवनमा त्यो बत्ती भनेको ज्योति परमेश्वरको जीवन निस्किन्छ नि, निस्किने बित्तिकै हामी तल अँध्यारोमा बस्नु पर्दैन, तर सावधानमा बस्नुपर्छ, माथिल्लो स्थानमा। आमेन। डाँडामा भनेको माथिल्लो स्थानमा परमेश्वरको जीवन हामीले धारण गर्यो भने त्यो जीवनको कारणले गर्दा हाम्रो जीवनलाई जहिले उहाँले माथि राख्नुहुन्छ, टपमा राख्नुहुन्छ। अनि के भन्छ बाइबलले? त्यो ज्योति चाहिँ मानिसहरूले चाल पाओस् भन्छ। जब त्यो ज्योतिको कारणले गर्दा हाम्रो जीवनमा सुकर्म हुन्छ, सुकर्म हुनु बित्तिकै परमेश्वरको महिमा गर्छ। आमेन। परमेश्वरको जुन ज्योतिले नि चाहिँ नि मृत्युको दुर्गन्ध ल्याउँदैन, तर त्यसले जीवनको सुगन्ध ल्याउँदछ। अनि हाम्रो जीवनमा पनि मान्छेलाई कतिको प्रभाव पार्दैछौँ, परमेश्वरको जीवनबाट हामी चाल पाउँछौँ। यदि त्यो व्यक्तिमा परमेश्वरको जीवन छ भने परमेश्वरको जीवनले मानिसलाई जीवनको सुगन्ध ल्याउँदछ। जब सुगन्ध ल्याउँदछ त्यति नै हामी मानिसलाई छिट्टो हामी प्रभाव पार्न सक्छौँ। अहिले हामी डाँडामा बसालेको सहर नभएर परमेश्वरको जीवन हामीबाट बाहिर ननिस्केको कारणले गर्दाखेरि सुकर्म हामीले गर्नु सकेको छैनौँ। कुकर्मको फलले मृत्युको गन्ध ल्याइरहेको छ। मान्छेले हाम्रो व्यवहारलाई नि, हाम्रो क्यारेक्टर, एटिट्युडलाई नि छिट्टो जाँच गर्छ, ताकि हामीले परमेश्वरको महिमा गर्नुदेखि उनीहरूलाई वञ्चित गरिरहेको छौँ कि परमेश्वरतर्फ आउनको लागि हामीले सहायता गरिरहेको छौँ। हाम्रो जीवनको गवाईले बताउँदछ। कति मान्छेहरू क्रिस्चियन हुन सकेको छैन, कारण किन भन्दा तपाईँको कारणले। त्यो पनि विश्वासी रहेछ, म चर्च जाँदिनँ, किनभने उसको बानी बेहोरा उसलाई थाहा छ। तर तपाईँले यदि उहाँको जीवन बाहिर निकाल्नुभयो भने नि, उहाँको जीवन मानिसले तपाईँमा देख्यो भने नि, त्यो ज्योतिको कारणले गर्दाखेरि तपाईँको सुकर्महरू मानिसले देख्छन् अनि मानिसले देखेको कारणले गर्दाखेरि परमेश्वरलाई उनीहरूले महिमा गर्छन्। हाम्रो जीवनमा धेरै चुनौतीहरू छन्, जुन चुनौतीको कारणले गर्दाखेरि ताकि हामीले परमेश्वरको राज्य कतिचोटि हामीले बढाउन सकेको छैनौँ, हामीले लान सकेको छैनौँ। हामीले प्रचार गरेको सुसमाचारको प्रभाव हामीले अहिलेसम्म परिणामहरू हामीले त्यति धेरै हातमा हामीले पाउन सकेको छैनौँ, किनभने हाम्रो बोली एउटा छ, हाम्रो जीवनशैली अर्को छ, हाम्रो व्यवहार अर्कै छ। तर यदि उहाँको वचनको जीवन अनुसार हाम्रो पनि शारीरिक जीवन त्यस्तै भयो भने मानिसहरूलाई हामीले परमेश्वरप्रति फर्काउनको लागि एकदमै सजिलो हुन्छ। हो किन भन्नुहोस् त? सजिलो हुन्छ। मैले भित्री कुरा मात्रै गरेको होइन, तर बाहिरी कुरा पनि गरिरहेको छु। अनि त्यही जीवन चाहिँ तपाईँले यो कुनै पनि प्लानेट अर्थमा या प्लानेट्सहरूमा त्यो जीवन तपाईँले पाउनुहुन्न, तर त्यो जीवन तपाईँले आत्माभित्र पाउनुहुन्छ। तपाईँको आत्माभित्र त्यो जीवन परमेश्वरले राख्नुभएको छ।
अब मलाई कति कति यो अघि मैले भनेको मत्तीको त्यो 5:14 मलाई कति मनपर्छ। तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस् भन्छ। हेर्नुहोस् है, तिमीहरूका ज्योति मानिसहरू माझ चम्कोस्। यहाँनिर प्रभु येशूले भन्नु भएन मेरो ज्योति भन्नु भएन। किन भन्नुहोस् त? किनभने अलरेडी उहाँको हामीभित्र त्यो ज्योति छ। उहाँको ज्योति, उहाँै ज्योति नै हामीभित्र बास गर्नुभएको छ। अनि तिमीहरूका ज्योति मानिसहरूमा चम्कोस्। अनि त्यो ज्योति भनेको के हो? परमेश्वरको जीवन हो। किनभने अघि मैले भने, पहिले यूहन्ना 1:4 भन्छ, उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। Praise the Lord, hallelujah. अनि जब यो ज्योति नि अन्धकारमा जान्छ नि, अन्धकारमा जाने बित्तिकै यो ज्योति जहिले पनि चम्किन्छ, चम्किन्छ। सुन्नुभयो? यो ज्योति जब अन्धकारमा जान्छ नि, त्यो चम्किन्छ। अनि ख्रीष्टले दिनुभएको त्यो ज्योति हामीमा छ। परमेश्वरको जीवन उहाँले हामीभित्र लगाइदिनु भएको छ। अनि त्यो जीवन जब बाहिर निस्किन्छ, बाहिर निस्किनु बित्तिकै परमेश्वरको सुगन्ध त्यसले लिएर आउँदछ। परमेश्वरले हामीमा उहाँको बुद्धि छ, त्यही बुद्धिको सुगन्ध पनि यदि हामीले संसारमा बाहिर निकाल्यौँ भने हेर्नुहोस् त, आहा, संसार कति सुन्दर हुन्छ। परमेश्वरको निम्ति ख्रीष्ट येशूमा उहाँले हामीलाई सुवासना बनाउनु भएको छ। कुवासना होइन, के हो? सुवासना भन्छ। सुवासना भनेको चाहिँ मान्छेले चाल पाउँछै पाउँछ। तपाईँले कति प्राइसको पर्फ्युम लाउनु भयो नि, मान्छेले चाल पाउँछ। कसरी चाल पाएको भन्दाखेरि मान्छेले छुट्याउनु जानेको छ। अनि तपाईँमा पनि कस्तो, तपाईँको सुवासना कस्तो छ, मान्छेले चाल पाउँछ, मान्छेले चाल पाउँछ। आज सुन्नुहोस्, अहिले हाम्रो आफ्नै साथीलाई हामीले मण्डली ल्याउन सकेको छैन। कारण किन भन्दाखेरि तपाईँको व्यवहारले गरेर। आफ्नै परिवारलाई पनि तपाईँले प्रभुमा ल्याउन सक्नुभएको छैन। खै परिवारको मन जितेको, खै ख्रीष्टको मन तपाईँले बोकेको? यदि तपाईँमा उनीहरूले जीवन देख्यो भने अन्धकारमा बसिराख्नु मन पराउँदैन, जो पनि ज्योतिमा बस्न चाहन्छ। कोही मान्छे नि अन्धकारमा हिँड्नु चाहँदैन, कतिको बाध्यता नै होला सायद तपाईँको कारणले गरेर। मैले एकजनालाई सुसमाचार सुनाएँ, तर उसले मलाई के भने थाहा छ? ए, त्यो फल्ना त्यो चर्चमा जाँदो रहेछ, अनि उसको जीवन अर्कै भएको कारणले गर्दाखेरि अन्तिममा बाधा कसलाई पर्यो? अन्य जातिलाई पर्यो। जो व्यक्ति अन्धकारमा हिँड्छ, अन्धकारमा हिँड्नु बित्तिकै रलमलिन्छ, गन्तव्यमा पुग्दैन, ठोक्किन्छ। आज विश्वासीहरू पनि उनीहरू ज्योतिको सन्तान हो त भन्छ नि, तर उनीहरूसँग परमेश्वरको जीवन छैन, अन्धकारको जीवन छ, अनि मृत्युमा उनीहरू गोलमलिरहेको छ। उनीहरूलाई उद्देश्य थाहा छैन, परमेश्वरले राख्नुभएको उद्देश्यहरू, परमेश्वरले राख्नुभएको जीवन के हो उनीहरूलाई थाहा छैन, अनि उनीहरू त्यतिकै हिँडिराखेको छन्। तर आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको जीवन हामीमा छ, अनि परमेश्वरको जीवन हामीमा भएको कारणले गर्दाखेरि हामीले जीवनको सुगन्धलाई लिएर हिँड्नुपर्छ। जीवनको प्रत्येक व्यक्तिले भन्नुहोस्, आहा, त्यो पनि क्रिस्चियन हो, उसको बानी व्यवहार कति राम्रो, उसको बोली वचन कति राम्रो, उसको नानी बानी कति राम्रो, मान्छेले भन्नुहोस्। त्यसरी नै हामीलाई चाल पाउँछ, त्यसरी नै चाल पाउँछ मान्छेले। हामीमा मान्छेले पढ्ने नि परमप्रभुले पत्रिका लगाइदिनु भएको छ, खुल्ला पत्रिका लगाइदिनु भएको छ। तपाईँलाई संसारका मान्छेले फरर पढ्छ। सायद तपाईँ सोच्नुहुन्छ होला, मैले भित्र गरेको छु, कसैले देख्दैन। बाइबलले भन्छ, जसले अँध्यारोमा गर्छ नि त्यो ज्योतिमा प्रकट हुन्छ भन्छ, बाहिर प्रकट हुन्छै हुन्छ। तपाईँको बानी बेहोरा जस्तो उज्यालोमा छ त्यो उज्यालोमा राखिराख्नुहोस्। आमेन। ताकि अँध्यारोमा तपाईँ एउटा ठुलो आशिषको झरी बनिनुहोस्। संसारमा अँध्यारो छ, अब त्यो अँध्यारोलाई तपाईँले बाल्टीले फाल्छु भन्दा पनि हुँदैन। एकजना बाबाले छोराहरूलाई भने रे, यो कोठालाई तिमीहरूले के गरेर भर्याउँछौ, भर्याऊ र म तिमीहरूलाई उपहार दिन्छु भनेर। केले फुलफिल गर्छ म तिमीहरूलाई उपहार दिन्छु।
एउटा छोराले टन्न लुगै लुगा राखेर कोठा भरायो अरे। अनि बाबाले भन्यो अरे, त्यो होइन, त्यो भएन भन्यो। अर्को आयो अरे, अर्कोले मैलाहरू लायो अरे, पुरै मैलाहरू लाएर ड्यामडुममै उसले भरायो अरे। तर एउटा छोरा आयो अरे, त्यो छोराले चाहिँ मात्र एउटा दियो बालेर, दियो बालेको थियो अरे, त्यो दियो बालेर अन्तिममा ज्योति वरिपरि फैल्यो अरे। अनि बाबाले भन्यो अरे, मैले चाहेको यही ज्योति हो, मैले चाहे, किनभने एउटै स्पेस रहेन, हो किन भन्नुहोस् त? जब लाइट हुन्छ नि, लाइट जहाँ हुन्छ त्यहाँनिर स्पेस हुँदैन, सबै अकुपाइड गर्छ लाइटले, त्यो स्पेसलाई अकुपाइड गर्छ। Light cannot be seen but it makes object visible भन्छ साइन्सले, होइन? त्यसै भन्छ छोरी, होइन? त्यसै भन्छ नि, what is light भन्दाखेरि it cannot be seen, हामी ज्योतिलाई देख्दैनौँ, but it makes object visible. तपाईँले यहाँबाट टर्च बाल्नुहोस् न, त्यो देख्नुहुन्न क्या हो, तपाईँले यहाँनिर टर्च छ भनेर देख्नुहुन्न, तर अब्जेक्ट बिचमा राख्नुहोस् त, तपाईँले केही कुरा देख्नुहुन्छ। लाइट यस्तो बाल्दाखेरि मैलाहरू उडेको देख्नुहुन्छ अनि चाल पाउँछ, ओहो यहाँ पनि लाइट ट्रबल भएको रहेछ भनेर। सायद होला त्यो कुरा तपाईँमा त्यो ज्योति मान्छेले नदेखे तापनि, तर तपाईँको बाहिरको कुरा मान्छेले देख्छ, त्यसलाई नै ज्योति भन्छ। त्यो नै परमेश्वरको जीवन हो। यदि सबै विश्वासीले परमेश्वरको जीवन बोकेर हिँड्यो भने संसारको मान्छेलाई जित्नको लागि हामीलाई अप्ठ्यारो पर्दैन, सजिलो पर्छ, किनभने उनीहरूले हाम्रो जीवन देखेको हुन्छ। आमेन, हालेलुया। उनीहरूले हाम्रो जीवनलाई देखेको हुन्छ। यूहन्नाको पुस्तक 12:45, जसले मलाई देख्छ त्यसले मलाई पठाउने हुनेलाई देख्दछ। 46 ले भन्छ, म संसारमा ज्योति भएर आएको छु ताकि मलाई विश्वास गर्ने अन्धकारमा नरहोस्। अब यो प्रभु येशूले भन्नु चाहनुभएको चाहिँ मलाई विश्वास गर्ने चाहिँ अन्धकारमा नरहोस् भन्नु चाहेको चाहिँ त्यो चाहिँ अँधेरो कोठामा नबसोस् भन्नु चाहनु भएको होइन उहाँले। सुन्दै हुनुहुन्छ? त्यो चाहिँ रातभरि बाहिर नबसोस्, त्यो लाइट नभएकोमा उहाँले भन्नु चाहनु भएको होइन। उनीहरू अन्धकारमा नरहोस् भनेको चाहिँ अन्धकारको राज्यमा के पर्छ? रोग, बिराम, गरिबी, श्राप, बन्धन, अभाव, सबै कुराहरू पर्छ। तर ज्योति र अन्धकारको राज्यमा, अब यो अन्धकारको राज्यबाट उहाँले प्रिय पुत्रले आफ्नो रगत उहाँले बगाउनु भयो अनि रगत बगाएर उहाँले हामीलाई उद्धार गर्नुभएको छ। अहिले हामी अन्धकारमा छैनौँ, हामी ज्योतिमा छौँ। अनि ज्योतिमा भएको कारणले गर्दाखेरि ज्योतिको सबै कुरा हाम्रो जीवनमा देख्नुपर्छ, अनि मात्र परमेश्वरको गड काइन्ड अफ लाइफ मान्छेले देख्न सक्छ। Praise the Lord. परमेश्वर जस्तो जीवन मानिसले देख्न सक्छ अनि त्यही परमेश्वरको जीवन हामीले बोकेर हिँडेको छौँ। तपाईँले आफ्नो आत्मामा उहाँले तपाईँले बोकेर हिँड्नुभएको छ। अब अन्धकारको भाग के के हो? गरिब हो, रोग हो, श्राप हो, यो सबै कुराहरू छ नि। कुनै कुरामा स्वास्थ्य नरहनु, दाम्पत्य परिवार कुरामा, मण्डली सेवकाईमा, यो सबै अन्धकारको कुराहरू हो। तर ज्योतिको कुरा यिनै हुन्, छुटकारा, आनन्द, शान्ति, समृद्धि, सफलता, सबै कुरा ज्योतिमा पर्दछन्। अनि हामीमा त्यो जीवन छ, अनि त्यो जीवन चाहिँ बाहिर। अब यो कसरी निस्किन्छ भन्दाखेरि तपाईँले अहिले विश्वास गर्नुहोस्, यसको बारेमा हामी सिरिज हेर्छौँ। तपाईँले पहिले विश्वास गर्नुहोस् ताकि ममा परमेश्वरको जीवन रहेछ। यहाँनिर नि प्रेरित यूहन्ना प्रेरितले पहिले यूहन्नामा मलाई लेखेको एकदम यो पद छ। यो पदको कारणले गर्दाखेरि आज मैले जब पढ्दै थिएँ परमेश्वरले मलाई केही प्रकाशहरू दिनुभएको छ, म तपाईँलाई बताउँछु। पहिलो यूहन्ना 1:1 र 2 हामी हेर्नेछौँ। एकले भन्छ, म एनकेजेभी भर्सन पढेर सुनाउँछु। यहाँ भन्छ, that which was from the beginning, which we have heard, and which we have seen with our eyes, and which we have had look upon, and our hands have handled concerning the word of life. अब यहाँ के भन्छ भने हाम्रो यो जीवनको वचन चाहिँ हाम्रो सुरुदेखि नै थियो अनि हामीले सुनेका थियौँ भन्छ, सुनेका थियौँ। अनि we have looked upon, हाम्रो आँखाले हेरेको थियो, अनि we have seen भन्छ, अनि हाम्रो आँखाले देखेको र हेरेको भन्ने शब्द प्रयोग गरेको छ। लुक्ड एन्ड सिन भन्ने शब्द प्रयोग गरेको छ। And handle with our hands भनेको अनि हाम्रो हातले नै ह्यान्डल गरेको, चलाएको भन्छ। अनि 2ले भन्छ, the life was manifested. हेर्नुहोस् है, the life was manifested, त्यो जीवन चाहिँ प्रकटीकरण भयो भन्छ। मेनिफेस्टेड भनेको नि जस्तो if you see people manifesting evil spirit, कुनै पनि मान्छेमा चाहिँ इभिल स्पिरिट मेनिफेस्ट भयो भने चाहिँ you will see, तपाईँले देख्नुहुन्छ, हा हि हि ऊ, त्यो कालिने, छादिने, त्यो शैतानको जस्तो त्यो गर्ने, त्यो चाहिँ मेनिफेस्ट भएको। अनि त्यो चाहिँ उनीहरूले पनि मेनिफेस्ट भएको देखियो भन्छ। भनेको चाहिँ प्रभु येशूको जीवन बाहिर प्रकटीकरण भएको देखियो भन्छ। दुष्ट आत्मा प्रकटीकरण कस्तो हुन्छ, प्रभु येशू प्रकटीकरण गर्दा कस्तो हुन्छ तपाईँलाई थाहा छ होइन? एन्ड we have seen, हामीले देख्यौँ, एन्ड बियर विटनेस, अनि त्यसको गवाही हामी दिन्छौँ। And the declare to you that the eternal life which was with the Father and was manifest to us. त्यो अनन्त जीवन चाहिँ परमेश्वरसँग थियो अनि पुत्रद्वारा हामीमा प्रकटीकरण भयो भन्छ। अब यहाँ हेर्नुहोस् है, यो यूहन्ना यो प्रेरितले के भन्छ भने, प्रेरित यूहन्नाले के भन्छ भने, हामीले देख्यौँ र हेऱ्यौँ अनि हाम्रो हातले छोयौँ, हामीले we handle with our hand भन्छ, हामीले आफ्नो हातले उपभोग गऱ्यौँ अनि त्यो जीवन पनि प्रकटीकरण भयो भन्छ। अब यहाँनिर दुईवटा वर्ड छ है, त्यसको डिफ्रेन्ट म तपाईँलाई भन्छु। एउटा भन्छ देख्यौँ भन्छ अनि अर्कोले हेऱ्यौँ भन्छ। दुइटै शब्द प्रयोग गरेको छ। जो व्यक्तिले परबाट देख्छ नि, देख्दाखेरि त्यो व्यक्तिले सबै कुराहरू चाल पाउँदैन। अनि त्यो जीवन पनि प्रेतहरूले के गर्यो भन्दाखेरि हेरेन मात्रै, सरी उनीहरूले देखेन मात्रै, त्यो कुरालाई उनीहरूले हेऱ्यो भनेको चाहिँ हेऱ्यो। अनि त्यो जीवन चाहिँ प्रकटीकरण भयो भन्दाखेरि बाहिर उनीहरूले शरीरमा देखेको छ। जब हामी विश्वास गर्छ नि, विश्वास गर्दाखेरि हाम्रो जीवनमा हामीले हेर्नुपर्छ क्या हो, अरूको मात्रै देख्नु हुँदैन। अरूलाई यस्तो गर्यो परमप्रभुले, त्यसलाई आशिष बनायो, त्यो गरिब थियो धनी भयो, त्यो यस्तो थियो, त्यो अनपढ थियो, अहिले त्यो बुद्धिमान र ज्ञानी भयो, अब त्यो त्यस्तो रोगी थियो, अहिले त्यो स्वास्थ्य भयो। हामी नदेख्यौँ मात्र, तर हामीले आफ्नो जीवनमा हेरौँ। आमेन। हामीले आफ्नो जीवनमा हेऱ्यौँ अनि उहाँको जीवन चाहिँ जब प्रकटीकरण हुन्छ नि, मान्छेले चाहिँ देख्छ, तपाईँले चाहिँ हेर्नुपर्छ। Praise the Lord. मानिसले देख्नुपर्छ र तपाईँ आफैले हेर्नुपर्छ। अनि त्यो जीवन तपाईँभित्र उहाँले लगाइदिनु भएको छ। सबैले भन्नुहोस् त, प्रकटीकरण। प्रकटीकरण, बाहिर प्रकटीकरण। The life was manifested, बाहिर प्रकट भएको थियो। अघि मैले भने दुष्ट आत्मा प्रकटीकरण कस्तो हुन्छ, हाहारा ये गर्छ, धारा ngिच्छ होइन, त्यसले छाच्छ, के के गर्छ गर्छ त्यसले। तर जब ख्रिस्टको जीवन मेनिफेस्ट हुन्छ नि, मेनिफेस्ट हुनु बित्तिकै उहाँको जीवन, परमेश्वरको जीवन उहाँले लिएर आउनुहुन्छ। अनि हाम्रो जीवनमा पनि परमेश्वरको जीवन हामीभित्र छ। अनि त्यो परमेश्वरको जीवन चाहिँ फेरि म भन्छु, यूहन्ना 10:10, चोर त चोर्न र मार्न, नाश गर्न भनेर मात्र आयो, म आएँ तिमीहरूलाई जीवन। त्यो जीवन भनेको अनन्त जीवनको बारेमा उहाँले कुरा गर्नुभएको छैन। क्वालिटी लाइफ, अनन्त जीवन मात्र होइन, तर अनन्त जीवन स्वर्गमा पुग्नु बित्तिकै टक्क टिकट पाउने होइन है अनन्त जीवनको चाहिँ अहिले हामीले पाएको छौँ। ग्रहण गर्नु बित्तिकै उसले अनन्त जीवन पाइसकेको छ अनि हकदार पनि ऊ भइसकेको छ। सुन्नुभयो? तर त्यो जीवन छ नि, त्यो जीवन चाहिँ अनन्त जीवनको चाहिँ त्यसलाई म यो भन्छु, प्रभाव म भन्छु त्यसलाई, या अनन्त जीवनको परिणाम म भन्छु त्यसलाई परिणाम पनि भन्ने शब्द म प्रयोग गर्छु। अनि त्यो क्वालिटी अफ लाइफ चाहिँ प्रभु येशूले हामीलाई यति मात्र होइन, अलिकति मात्र होइन, तर प्रशस्त मात्रामा दिनुभएको छ। सेवकाई उहाँले 5-6 जना रुँगेर 24 वर्ष बस्नु उहाँले भन्नुभएको छैन। वृद्धि, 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 इन्लार्ज, ठुलो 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 हुने। तपाईँलाई वर्षौँ दिन एउटै रेटमा उहाँले काम गर्नु भन्नुभएको छैन। वृद्धि, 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 वृद्धि। आमेन। अनि तपाईँको सबै लाइफ क्वालिटी, स्वास्थ्य पनि एकदम क्वालिटी स्वास्थ्य, क्वालिटी अफ स्वास्थ्यको अब गुणस्तरीय स्वास्थ्य भने कस्तो हुन्छ होला अब त विचार गर्नुहोस् न। स्वास्थ्य मात्र होइन, गुणस्तरीय, quality of life, quality of health सबै परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो चाहिँ तपाईँको आत्माभित्र लगाइदिनु भएको छ। तपाईँले विश्वास गर्नुहोस्, ताकि उहाँले हामीलाई जीवन दिनु आउनुभयो। त्यो जीवन पनि एकछिन दुई छिनको लागि होइन, तर अनन्तको लागि। आमेन, हालेलुया। अनि परमेश्वरको जीवन भएको मान्छे चाहिँ बुढो भएर केही गर्नु नसकी रोग र बिराम भएर मर्दैन। परमेश्वरको जीवन भएको मान्छे वृद्ध भए तापनि स्वस्थतामा मर्छ। आमेन, प्रेज the Lord. तपाईँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँको प्रिय पुत्रको लागि। तपाईँले आफ्नो वचनमा भन्नुभयो, जोसँग पुत्र छ त्यसमा जीवन छ, जोसँग परमेश्वरको पुत्र छैन त्यसमा जीवन छैन। बाबा, तपाईँले हामीलाई जीवन दिनुभएको छ, त्यो जीवन पनि तपाईँको जीवन हामीलाई दिनुभएको छ। ख्रीष्टद्वारा त्यो जीवनको स्रोत हामीमा बगेको छ, जुन जीवनको स्रोत चाहिँ हामीबाट कहिले पनि हटेर जाँदैन। हृदयको अन्तस्करणबाट जीवनको पानी फुटे झैँ त्यो पानी दैनिक रूपमा फुटिबस्दछ। बाबा, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु त्यो जीवनको लागि। तपाईँमा जीवन थियो, त्यो जीवन मानिसहरूको निम्ति ज्योति थियो। अनि त्यो ज्योति चाहिँ अन्धकारमाथि चम्कन्छ, अनि अन्धकार त्यसमाथि विजय हुन सक्दैन। अन्धकारको कुनै पनि शक्तिहरू हाम्रो जीवनमा आजको दिनदेखि विजय हुन सक्दैन। कारण किनभने त्यो ज्योति, त्यो जीवन हामीभित्र तपाईँले राखिदिनु भएको छ। परमेश्वरको जीवन तपाईँले हामीभित्र राखिदिनु भएको कारणले गर्दाखेरि अन्धकारमाथि जहिले हामी विजय हुन्छौँ, रोगमाथि हामी विजय हुन्छौँ, हामी समस्यामाथि विजय हुन्छौँ, गरिबमाथि हामी विजय हुन्छौँ, बन्धनमाथि हामी येशूको नाममा विजय हुन्छौँ। बाबा, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। रेबेने हातो ओभुरी आँखा लौवा लिजिरी आँखा ता महे सेरे मान्ता। बाबा, धन्यवाद त्यो जीवनको लागि। बाबा, परमेश्वरको जीवन हामी भित्रबाट तपाईँले आजको दिनदेखि फुटाउनुहोस्, ताकि अन्धकारको मान्छेले हामीमा भएको ज्योति देखोस्। बाबा, हामी भित्र तपाईँको जीवन निस्केको कारणले गर्दाखेरि, त्यो जीवनको कारणले गर्दा तपाईँको महिमाको ज्योति आज संसारको मानिसमा चम्केको होस्। बाबा, धन्यवाद। त्यही ज्योतिले सुकर्म हामी जानेछौँ, सुकर्ममा हामी बढ्नेछौँ र जीवनको सुगन्ध हाम्रो जीवनबाट हामीले फुटाउनेछौँ। बाबा, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। बाबा, तपाईँको राज्य आओस्, तपाईँको जस्तो स्वर्गीयमा इच्छा छ यो पृथ्वीमा पुरा होस्। बाबा, धन्यवाद येशूको नाउँमा, आमेन, आमेन, आमेन। सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ। अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो। अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ। अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ। अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ।
अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ, ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यौँ भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकाईलाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ। तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ। किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यो भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रीष्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4को 11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रीष्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.